धन्यवाद सबैजना।
यो हाइकिङ कार्यक्रम चाहिँ सुरु हुँदैछ।
टोली लिडरहरू कृपया यो अगाडि रजिस्ट्रेसनमा आइदिनु होला।
कार्यक्रम चाहिँ औपचारिक कार्यक्रम
हामी टोली लिडरहरू कृपया।
टोली लिडरहरू छुट्याएर चाहिँ यो कार्यक्रम अब चाहिँ सुरु हुँदैछ। यहाँ जे जे भेटिन्छ दुई दिनको कार्यक्रममा त्यो कुराहरू चाहिँ म भिडियो मार्फत पनि सार्वजनिक गर्नेछु। साथीहरू सबैजना चाहिँ तयारी रूपमा चाहिँ
ल यो टी-सर्टको लागि टोली ग्रुप लिडरहरू।
अब पोखराको यात्रा चाहिँ पोखराबाट यात्रा सुरु भयो हाम्रो।
खाली खाली बेला त बरु
हाइकिङको हाइकर्स टिम।
बिचरा खाली खाली बेला
बाहिर चाहिँ यस्तो छ है। उभिएर।
यो गाडी।
दाइ, हामी ताङतिङ आइयो होइन अहिले?
ताङतिङ आइयो, मादी गाउँपालिका, यो वडा नम्बर 2। ताङतिङ।
ताङतिङ।
अब ताङतिङमा अब एकछिन खाना खाएर माथि कर्पु डाँडा गइन्छ।
अबको यात्रा चाहिँ ताङतिङ पछिको कर्पु डाँडा होइन दाइ?
एकदमै।
लडिन्छ अब।
ताङतिङमा धेरै छ ठाउँहरू हेर्ने, पर्यटकीय स्थलहरू। छहरा हुन छहरा चाहिँ होइन, फोन गरेर कसरी मलाई उहाँ ताङतिङको मान्छेको नम्बर ल्याउनु।
ल, स्वागत छ ताङतिङ गाउँ है।
मनिषा गुरुङको नम्बर आएको थियो। धेरै।
ल, आइपुग्यो। बाटोमा चाहिँ
फुलहरू राखेर।
ल, ताङतिङ गाउँ चाहिँ प्रवेश गरियो। बाटो यस्तो दामी रहेछ है बाटो। टक्क गमलामा चाहिँ
राम्रो गुलाब फुलहरू है, प्यारको प्यारे फुलहरू।
सयपत्री फुल है, दामी फुलेको रहेछ।
दामी छ।
स्ट्रिट नम्बर 4 कट्यो हामी।
यहाँ आएपछि त जानु पनि लाग्दैन।
स्ट्रिट 5।
एउटा बस, बस छिरो।
ह्यान्डल त गरेर रहेछ धन्नै।
छेउमै है पार्किङ।
स्ट्रिट नम्बर 5।
ए, समाजघरमै हो।
कसैले घर बनाउन सक्दैन यत्रो।
कति राम्रो फुल है।
समाजघरमै होला।
बाटो एकदम सफा रहेछ, पहिलाभन्दा चाहिँ राम्रो रहेछ अहिले चाहिँ।
यहाँ त बल्ल स्वर्ग आइयो।
2 वर्ष हो कि 3 वर्ष पहिला आइयो अरे दाइ। अहिले बाटोमा चाहिँ पुरै गमला फुल।
फुलहरू राखेर है, भरे बत्ती बत्ती बज्छ अरे राति।
टक्क।
हामी त यहाँबाट उकालो लाने हुन्छ नि अब त्यहाँबाट। यहाँबाट उक्लिनु होइन नि छ बाटो।
होइन, यता मोटर बाटो छ, यता त
पुरै
डाँडासम्म त ट्रेकिङ गर्ने बाटो भइन्छ। त्यहाँबाट मोटर बाटो छ।
हामी सेभेनबाट हो जाने?
हजुर, सेभेन तलै।
तलबाट जान्छौँ।
त्यो त्यहाँ बाटो छ, उता चाक्लो गाडी आउँछ क्या, हिँड न यहाँ। बस पार्कै छ। रुई रुई हिँड तिमी।
परेको हामी
हिँडेको मान्छे देख्ने नहुने मात्रै भन्दै होला गुरुजी।
ल, अब टक्क यस्तो दामी ठाउँ आइयो है।
हाम्रो उपमेयर साहब हिमालय।
हो, उहाँ। समाज गर्दै होइन?
उपाध्यक्ष गयो नि।
हामी जाने त्यहीँ जस्तो लाग्यो।
कल्पना। पूनम त वडा ए, वडा अध्यक्ष पूनम हो।
पूनम त पूर्ण त कार्यपालिका हो। आउनु त आयो तर भयो नि।
खोलेछ है लाली।
ल, यहाँ ताङतिङको बस पार्कमा ओर्लियो हामी टक्क लाएर। अब सबैजना चाहिँ आफ्नो
क्यामेराबाट फोटो।
आफ्नो काम कर्तव्य सबै कुरा चाहिँ ड्युटीमा लाग्न सुरु भइएछ। अब कोही यतै यहाँको ठाउँ अवलोकन गर्दै हाम्रो टिम चाहिँ अगाडि गइसक्नु भएको छ दाइहरू। म लागेँ अब।
तान्तिङ भिलेज, तान्तिङ गाउँ। त्यहाँ चाहिँ अगाडि हाम्रो टिम चाहिँ अगाडि गइसक्नु भएको छ। कृष्ण दाई, ओके दाई। ल अब चाहिँ यहाँबाट माथि करिब 2-3 वर्ष पहिला चाहिँ आएको थियो तान्तिङमा। अब भने आज आइयो फेरि। ठ्याक्क यही बाटोमा आइएको थियो। ल अब यो ठाउँमा आइयो। यही ठाउँमा खाना खाएर हिँडेको। तमु सञ्चारकर्मी सङ्घको अधिवेशनमा आइएको थियो र आज यो ठाउँमा आइयो फेरि। करिब हाइकर्स टिम चाहिँ 150 जनाको टिम छ। दुईवटा तिनवटा गाडीमा आएको छौँ हामी यो ठाउँमा। पहिला चाहिँ यो घरमा भाडा आएको चाहिँ यो घरमा पहिला, अनि अहिले भने कता हो है, माथि माथि उकालो लागियो होइन दाइ?
लाइयो भाइ लाइयो, म पाँचौँ पटक ताङतिङमा।
लागियो नि दाइ, म दोस्रो पटक दाइ।
होइन आइरहनुपर्छ क्या, नयाँ नयाँ चेन्ज भइरहेको हुन्छ।
यहाँ चाहिँ म्युजियम जस्तो यो झिकी रहेछ, जाँतो, झिकी र जाँतो यो पिस्ने रहेछ क्या, यो रहेछ यहाँ। यता बालुदान यहाँ रहेको छ। ल तान्तिङ गाउँ आइयो, आइपुग्यो। उकालो बाटो हिँड्ने काम भइरहेको छ अब। आज र भोलिको हिँडाइ यो हुनेछ अब। अब होमस्टेमा चाहिँ खाना खाने।
यसो पछाडिकोलाई पनि गाइड गर्नु है, यसो हेर्दै माया कसमा कि
ए पसमाया दिदीको घरमा
यता तल तल लैदियो कि कसमा कि अर्को
यताको र यताको भाषा चाहिँ फरक हुन्छ दाइ।
तल्लुको त ठ्याक्कै फरक हुन्छ।
हो हो, चिटिक्कको घर, घर नम्बर चाहिँ 20 20 33 05।
कहाँ गयो साथीहरू? यहाँ त टोल नम्बर ऊ नम्बर सबै राखेको हुन्छ कि त्यो घरमा।
बाटो अल्मलियो हामी।
ल यता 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 आउनु।
पारीको भ्यू दामी छ है। यो भ्यू चाहिँ यस्तो छ।
बिहान आउनु
थाहै छैन कता आउनु भन्ने त नि, उता त बरु त्यताबाट त सजिलो छ। राजनालाई त्यही बेला उठेर
हामी त अझै एक बस आउँदैछ तल।
ल अब यहाँबाट
अब खाना आउँदैछ है, खाना आउँदैछ यहाँ।
हजुर।
हुन्छ हुन्छ।
हजुर।
होइन, कोही कोरी ट्रेक भनेर, कोही गुरुङ हेरिटेज भनेर रहेछ।
को होमस्टेबाट चाहिँ दुःख सुख मान्न खाइयो अनि लाग्यो होइन आमा? तर तपाईँ अब आमा। आमा सन्जय म त वा सन्जय म आमा। ए ल आमा याइ ओ निम।
सबन मो बाबु।
ए छिटो या बा। ए ल ल आमा ल।
याइ ओ आमा।
गुरुङ आमासँग चाहिँ आफ्नो मातृभाषामा पनि कुरा गर्न पाइयो। ल अबको यात्रा चाहिँ सुरु। यस्तो दामी फुल। यहाँ मकै भने यत्रो सानो सानो छ है। माथि कोइबोधी गुरुङहरूको एकदमै पवित्र स्थल कोइबोधी देखियो टक्क माथि। तान्तिङमा मकै भने भर्खरै कुरो मकै खनेको रहेछ। ठ्याक्कै देखियो कोइबोधीको परिसर ठ्याक्क। यहाँ मन्दिर माथि चाहिँ पुरै उकालो लगाइरह है। ल सरदेखि नै तलबाट आउँदै हुनुहुन्छ हो टिम। चाहिँ लेकमा चाहिँ भैँसीहरू पाल्ने भनेको यही ठाउँ होला। त्यहाँ टक्क भैँसी छ हो, त्यहाँ छाप्रो छ। ओइ ओहो भात खाएर हिँडेको लास्ट गर्मी हो। ल पछाडिबाट हाम्रो टिम चाहिँ आउँदै हुनुहुन्छ है। उकालो लागेपछि पसिना आइहाल्यो। अब उहाँसँग पुग्ने बेला कति आउने हो? यहाँ सबैजना चाहिँ औँसा भागभन्डा गर्न नमिल्ने दाजुभाइहरू भेटियो ह। सबैजना दाजुभाइ। थाकियो हजुर, थाकियो। साथीहरू तलबाट आउँदै हुनुहुन्छ, कोही धेरै माथि पुगिसक्यो, म चाहिँ बिचमा छु। साथीहरू छ, हामी करिब 150 भन्दा बढीको सङ्ख्यामा छौँ आज यहाँ। हामी आज क्रपु डाँडा जाँदैछौँ। ओहो, उकालो बाटो त हैरान पो हुँदो रहेछ। यो चाहिँ रमाइलो छ। यहाँ पछाडि बुवाहरू आउँदै हुनुहुन्छ है हाइकिङको लागि। हामी करिब 150-55को हाराहारीमा छौँ। तान्तिङमा खाना खाएर तान्तिङको उकालो बाटो लाग्दै यहाँबाट करिब 4 घन्टाको बाटो छ भन्ने कुरा सुनिएछ। हो जुका आइभएछ साथीहरूले, हो जुका आउने क्रम जारी। आपुइ welcome to Karpu डाँडा टेन्ट क्याम्पमा आइपुग्यो हामी। अब यहाँबाट चाहिँ 3 घन्टा लाग्दो रहेछ माथि क्रपु डाँडा पुग्न, 3 घन्टा।
अझ 3 घन्टा?
हजुर। नौचु ठाउँमा आइपुगेछ हामी चाहिँ।
यहाँबाट माथि देखिएको ठाउँ त्यो बादल मुनि चाहिँ क्रपु डाँडा त्यहाँ भन्ने कुरो सुनिएछ। यहाँबाट 3 घन्टा लाग्दो रहेछ माथि जान। यहाँको भ्यू यस्तो छ। यता तल यस्तो ठाउँ छ, त्यहाँ रहेछ ठ्याक्कै एनसेलको टावर त्यहाँ रहेछ, एनसेलको टावर देखिएको छ। यो ठाउँ रहेछ। हाम्रो टिम चाहिँ आउँदैछ तलबाट, करिब 150-55को टिम, जम्बो टिम आउँदैछ। ल ठक्क लगाएर यो ठाउँमा यो ल यो के रहेछ यसो हेरिहाल्नु पऱ्यो। यहाँ तल यहाँ चाहिँ के चाहिँ रहेछ, यो यस्तो चिज रहेछ। यसलाई यस्तो यो गुरुङ भाषामा नौचु तो युमा भन्ने रहेछ। नौचु तो युमा के को ढुङ्गा, नौचु तो युमा ढुङ्गा। अहिले म चाहिँ यो नौचु तो युमा भन्ने ठाउँमा चाहिँ यो युमा रहेछ, यहाँ नौचुमा आइपुगेको छु। नौचुमा चाहिँ यस्तो ठाउँहरू बनेको छ है। यो आकर्षक ढुङ्गा एकदमै कलात्मक छ होइन दाइ? यस्तो बवाल ढुङ्गाहरू बनेको छ है। यहाँ छ, त्यहाँ छ, त्यो पर पनि छ ढुङ्गा। ढुङ्गै ढुङ्गाले चाहिँ यस्तो बवाल दामी बनेको छ। त्यहाँ माथि एनसेलको टावर पनि छ। यो सँगसँगै यहाँ पछाडि मेरो ब्याकग्राउन्डमा यहाँ एउटा पोखरी बन्दैछ। दाइ यो ठ्याक्कै यो ठाउँलाई के भन्छ दाइ?
नौजु।
नौजु।
हजुर हजुर,
यो नौजुको मतलब के हो दाइ यो?
यो थाहा भएन, पहिल्यैदेखि राखेको नाम हो कि यो। यहाँ यो भूमिथानको नाम नौजु, अनि त्यही यो इलाकालाई पुरै नौजु नै भन्छ, भन्छ।
ए नौजु भनेको नौजु नै भन्छ। यो चाहिँ गुरुङ भाषामा हो?
हजुर, गुरुङ भाषा भन्दा नि पहिले भोटे भाषा हो कि गुरुङ भाषा त्यस्तो।
ए
यहाँ खास गरी यहाँ पूजा गर्दाखेरि त त्यो गुरुङ भाषामा पनि होइन, भोटे भाषामा पनि पर्छ। त्यहाँबाट त्यसरी गर्छ कि
ए हजुर हजुर।
लामाहरूले गर्छ कि
ए विशेष गरी लामाहरूले पूजा गर्छ यहाँ।
लामाहरूको भोटे भाषा भन्नाले लामाको भाषा जस्तो बोल्छ त्यो। त्यहाँ उनीहरूले आफ्नो वेद पढ्ने के के गर्दाखेरि यिनीहरूले राखेको।
ए
अनि यहाँ पहिला चाहिँ गाउँ बसेको, यहाँ माथि यो सेतो पिलर देख्नुभएको छ नि,
हजुर हजुर माथि।
अहिले जाँदाखेरि तपाईँहरूको बाटोको उसमा त्यो इलाकामा अस्ति अलिअलि बान्नहरू पनि थियो। अहिले त्यो पहिला बस्ती बसेको ठाउँ हो कि गाउँ।
ए त्यो चाहिँ यो एरियाको चाहिँ बस्ती बसेको, पहिलो बस्ती बसेको ठाउँ।
पहिला यो ताङदिङको मान्छे नै बस्ती बसेको यहाँ हो कि।
ए तान्तिङको पहिलो बस्ती त्यहाँ, त्यसपछि तल झरेको।
माथिबाट त्यो जस्तै खोला संसारबाट झर्दै झर्दै आउने क्रममा त्यो नौजु पङ्गीहरू यहाँ उनीहरूको थलो नौजु पङ्गी लामा भन्छ कि गुरुङको, यिनीहरूको यहाँ बस्ने। अनि यहाँबाट फेरि यहाँ यो अलिकति केही मिलेन, फेरि उता पारी गाउँदेखि उतापट्टि पुरान भन्ने ठाउँमा त्यहाँ गएर बस्यो। फेरि त्यहाँबाट फेरि तल पुरान सौरा भनेर उता सिक्ले जाने बाटोतिर पर्छ, त्यहाँ बस्यो।
ए
त्यहाँबाट फेरि वापस माथि आएर बल्ल अहिलेको ठाउँमा बसेको रे पहिलाको बुढाहरूले भनेअनुसार।
ए ए
पहिला चाहिँ गाउँ माथिबाट उही त्यो विस्थापित हुँदै आउने क्रममा चाहिँ यहाँ बस्ती बसेको रहेछ कि।
ए यो अहिले तपाईँहरूले बनाइराख्नु भएको छ नि, यो चाहिँ के को लागि हो दाइ?
हजुर, यो त्यतिकै जस्तै अब घुम्न आउने एउटा
पर्यटकको लागि।
यो पार्क जस्तो?
पर्यटकहरूले चाहिँ यसो हेर्नको लागि एउटा पार्क जस्तो।
हजुर,
अनि यहाँ पोखरी, खास गरी पोखरी बनाएको पहिल्यै हो, 2-3 वर्ष पहिल्यै बनाएको यो पोखरी।
हजुर।
तर यहाँ पानी तल
रसिया
चुइजाने त्यहीँ खाल्डो निक्लिने, अनि त्यसो भएर फेरि पानी रुक्दै रुकेन। पानी नबसेपछि फेरि अहिले बजेट पार्यो फेरि त्यसलाई रोक्नको लागि। तर अहिले बजेट पार्न त पार्यो, तर यो भू तथा जलाधार प्रवर्धन कार्यालयको मार्फत बजेट पर्यो, तर उनीहरूको अफिसको नियमको अनुसार चाहिँ ढलाइ गर्न नपाउने रहेछ।
ए यो ए
अनि यो पुरा पहिला त्यहाँको माटो चाहिँ 20 सेन्टिमिटर 20-30 सेन्टिमिटर जति पुरा फुर्काएर फाल्ने, पहिलाको घाँसहरू पुरा फाल्ने, त्यहाँबाट फेरि यहाँ आधा मिटर जति 50 सेन्टिमिटर जति चाहिँ यो बाहिरबाट राम्रो यो लेसिलो माटो ल्याएर हाल्ने, चिम्टाइलो माटो ल्याएर हाल्ने भन्ने त्यो छ कि।
ए
अनि अब यो पुरै खाँद्ने हो।
ए
त्यहाँ अब रोलर त कहाँ पाउने, अब त्यहाँ हामीले ड्रममा पुरा माटो खाँदेर राखेको छ। तकरिबन लेभल गरेपछि त्यो गुडाउने, अनि फेरि ऊ त्यहाँ चाहिँ तलतिर त फलामको हुन्छ के अरे धुर्मुस भन्ने, हामीले फेरि त्यो जाँतो जस्तो बनाएर राखेको छ, धुर्मुस बनाएर त्यो कुनो कुनोमा खाँद्नको लागि।
ए ए
त्यो गरेर हेरौँ अब बस्छ कि बस्दैन।
ए ल ठिक छ दाइ।
अहिले
अनि यो कतिको बजेट हो यो अहिले तपाईँहरूले निर्माण गरिराख्नु भएको?
यो अहिले 5 लाखको,
5 लाखको बजेटमा हो। ए अनि
5 लाखको फेरि यो बाहिर यो रेलिङ, अनि फेरि यो बाहिरतिर यो वरिपरिको फुट ट्र्याक, अनि उतातिर जाने फुट ट्र्याक, अझै त्यहाँ अलिकति सिँढी पनि हाल्नु छ। अनि यो बिचमा त्यो चौतारा जस्तो बनाएको छ, त्यसमा चाहिँ ढुङ्गाहरू लाउने, यहाँ त्यहाँ जानेलाई चाहिँ पुल बनाएको छ।
ए
यो त्यसको फेरि अलग छ फेरि त्यसको।
ए यो अहिले तपाईँहरू चाहिँ यहाँ जुन श्रम गर्न आउनुभएको छ नि, कहाँबाट हो तपाईँहरू चाहिँ?
हजुर,
यहीँ तान्तिङ गाउँको?
यहाँ हाम्रै हो, यहाँ त उपभोक्ता समितिले हो क्या काम गर्ने, ताङतिङ गाउँकै हो हामी चाहिँ।
ए ए
उहाँहरू दुईजना मात्रै तलबाट आउनुभएको, बाँकी चाहिँ यहीँ यो बाबुहरू सबै हामी यहीँ गाउँकै हो।
ए यो आर्थिक वर्षमा सम्पन्न गर्नुपर्ने हो त यो? ए हुन्छ ल, धन्यवाद दाइ है।
ल हस्।
लामा गुरुङहरूको जन्मस्थल यो चाहिँ तान्तिङ गाउँको पहिलो ठाउँ, तान्तिङ गाउँको यो पहिलो वासस्थान भन्नुहुन्छ। यहाँ चाहिँ यो यहाँ घरहरू पनि रहेछ है, सम्भवतः यही होला। खोला सोथानबाट चाहिँ बसाइ सरी सरी यो ठाउँमा आइपुगेको भन्ने जानकारी गराउनु भएको थियो। यो पिल्लो रहेको छ। यो चाहिँ यहाँको एकदम पुरानो बस्ती रहेको स्थलको यो प्रतीक चिन्हबाट चाहिँ हामी थाहा पाउन सक्छौँ। यो एरियामा यताको साइडको यो पक्कै पनि यो सानो सानो घरको पुरानो भग्नावशेषहरू हुनसक्छ त्योहरू। यहाँ यस्तो ठाउँहरू रहेको छ है। साथीहरू पुरै रमाइलो पारामा चाहिँ ऊ हिँडिराख्नु भएको छ। डाँडो डाँडो माथि माथि डाँडो चढ्दै हिँडिरहेको छ है। यो चाहिँ हाम्रो पारा। साथीहरू धेरै माथि कटिसक्यो। साथीहरू अझै उहाँ तल नौचु डाँडाको एकदम तल्लो स्टेजमै छ अझै पनि। अघि हामीले पनि यो ठाउँमा आउँदाखेरि, त्यो ठाउँमा आउँदाखेरि यहाँ थियो, हामी भएको ठाउँमा थियो भने अहिले साथीहरू वहीँ छ अझै। कोही साथीहरू उहाँ डाँडा टुप्पो कटिसक्यो। रमाइलो छ यात्रा। भिडियो एन्टी लाइट परेछ है। अनकन्टार ठाउँमा आइयो है अहिले, कता हो कता है। ओहो, एकछिन त गाह्रो पो भयो त, किन आइएछ जस्तो लाग्यो। नहिँड्ने बानीले हैरान हुँदो रहेछ। रुखी पुरै यस्तै छ, यस्तो छ है, पुरै खतरा खालको छ। धेरै अगाडि पुगिसक्यो, धेरै सङ्ख्यामा। म चाहिँ बिचमा छु। अनि हाम्रो टिम चाहिँ मेरो हाइकर्स क्लब भने पछाडि छ, हाम्रो टिम भने धेरै पछाडि छ। म चाहिँ अगाडि अगाडि आएँ। हाइकर्स टिम चाहिँ पछाडि, मेरो टिम, म चाहिँ अलिकति बिचमा छु। हाम्रो 150 भन्दा बढी सङ्ख्याको टिमहरू चाहिँ आज क्रपु डाँडा पुग्दैछ। अब जति हेरे पनि डाँडो त्यही त्यही देख्छ, उपारी यो डाँडो टुप्पो, तर के गर्ने, हिँडै हिँडै छु। जङ्गलहरू यो चाहिँ आहा, यस्तो जङ्गल छ है, यस्तो अनघन्टा ठाउँ छ है। पारी खोल्सा देखिएछ, खोल्सामा चाहिँ पानी कराएको कलकल पानी सुस्ताको चाहिँ सुनिरह आवाज। बाटो चाहिँ यहाँ बन्दै रहेछ। आधी घन्टा भनेको चाहिँ उहाँ तलैबाट आधी घन्टा भन्दैछ, यहाँ पनि आधी घन्टा भन्नुभयो उहाँहरूले। आधी घन्टा नसिद्धिएला जस्तो छ। दाइहरू बाटो बनाउँदै हुनुहुँदो रहेछ, बाटो राम्रो बन्दैछ। दाइ क्यु ngani मोदी ngani Modi क्यु जेचुर। ल आधी घन्टाको बाटो चाहिँ सबैजना आधी घन्टाको वेटिङमा है। यो आधी घन्टा ओन्ली आधी घन्टा है, 30 मिनट ओन्ली। यहाँ अझै डाँडामा पुगेर पनि 30 मिनट आउला जस्तो छ। बाटो पुरै सिलिल्ल चिप्लो है, बाटो बन्दैछ।
ठाडो।
जति हेऱ्यो झन् ठाडो
घरिघरि त अतेर पनि लाग्यो।
अतेर लाग्नु
फर्किन झन् टाढा छ उँधो।
फर्किन नमिल्ने दाइ।
अब त हल्का रुख मात्र देखिआयो क्या।
ल रमाइलो रहेछ, रमाइलो भइरहेछ। ल त आराम गर्नुहोस् एकछिन,
सबै गर्ने म एक्लै हिँड्छु।
आधी घन्टा यस्तो छ है लालीगुराँसको रुख। करपु डाँडा आउनलाई चाहिँ बाटो मोटर बाटो चाहिँ आएको रहेछ, तर यात्रा आउनलाई भने अलि सकसै छ है। जीपहरू चाहिँ आउँदो रहेछ है सरर। टोली अगाडि बढिसकेको छ, म चाहिँ बिचमा थाकेर बसेको। 6 बज्यो, 6 बजेको टाइममा चाहिँ यता यस्तो छ है, पुरै साथीहरू चाहिँ आफ्नै पारामा हिँडिरहेको छ। ठ्याक्क 6 बज्यो, 6 बजे चाहिँ पुरै अँध्यारो देखिरहेको अवस्था, पुरै बादल कुहिरो लगाइरह। अब चिसो हुन्छ होला पक्कै, अब जकेट सकेट लगाइएन, अब रातभरि अब के होला, रमाइलो होला जस्तो छ रातभरि। आजको दिन बच्चिन्छ कि बच्चिन्न भन्ने सोचिरहेको छु अब चाहिँ। फाइनल्ली गाइस अब चाहिँ आइपुग्यो हामी। मादल बजिरह यहाँ डाँडामा, याङजोको थाङथिङ। ओहो ल ल धन्यवाद हजुर। ल आइएछ फाइनल्ली डाँडामा आइएछ। ओहो मादल बजी भ्याइ। ल करपु डाँडा आइयो फाइनल्ली। ल होटेल पनि देखियो, फाइनल्ली आइयो गाइज। रमाइलो हुने भयो अब, रमाइलो त के रमाइलो हो, अब ज्यानको सत्यनाश हुने होला, रमाइलो हुने भयो अब। ल है ल, कता हो त नि अब पुरै मादल बजिरहेछ, अँध्यारो छ है यता। ल टक्क यो ठाउँमा आइयो, करप्पु डाँडा भन्ने ठाउँमा आइयो। यता चाहिँ पुरै जाडो हुँदो रहेछ, चिसो चिसो जाडो छ है जाडो। यहाँ पुरै मादल बजिरहेछ यहाँ। हामी त पुरा रेस्ट रेस्ट गर्दै आइयो नि,
सामान फर्स्ट हामी आइपुग्यौँ।
हामी पनि सेकेन्ड भयो क्या भनेपछि। ल बल्ल फाइनल्ली यो ठाउँमा आइयो। ल है ल, यता चाहिँ के बन्न खोजिरहेको रहेछ, गीत बज्दैछ। यहाँ हाम्रै टोली हो। ल करप्पु डाँडा, ल फाइनल्ली करप्पु डाँडामा आइयो। ठाउँ चाहिँ यस्तो रहेछ। नमस्कार हजुर, नमस्कार, स्वागत छ हजुरलाई पनि यो भिडियोमा।
अनि
ल है ल, करप्पु डाँडा यस्तो रहेछ। ल यहाँबाट देखिने भ्यू चाहिँ, ल यो ठाउँमा चाहिँ यस्तो छ। ल टक्क लगाएर यहाँ चाहिँ फाइनल्ली यो जाडोमा चाहिँ चियासम्म चाहिँ हामी खाइदिउँ टक्क लगाएर, खाना वाना पनि झ्याम्म लगाएर होइन। कत्रो हो, कति किलो हो यो साथी, कति छ?
कम्ती 26-27 बढी हो, कति भनेको नि?
ल है ल, आजको सिकार
भाँडो खोइ खुन थाम्ने भाँडो।
चिल्लर खसीहरू छ नि यहाँ। ल मेरो के भन्छ टिमको सवार भयो यहाँ है, कति करिब करिब एक घन्टापछि। त्यही भएर म एकदम उत्साहित भएँ है। अघिदेखि एक्लो थिएँ, अब चाहिँ यो झोला सोलाहरू चाहिँ ट्याक्क राखिन्छ, त्यसपछि।